नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो अर्को नयाँ भिडियोमा। धेरैजना साथीहरू भिडियोको प्रतीक्षा गरेर बस्नु भएको थियो होला। तपाईँको प्रतीक्षाको घडीलाई समाप्त पार्दै आजको विषयमा उपस्थित भइसकेको छु। र भिडियो सुरु गर्नुभन्दा पहिला फास्ट पोइन्ट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसैगरी फास्ट पोइन्ट नेपाल फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। किन भनेपछि त्यसै च्यानल मार्फत हरेक दिन तपाईँहरूको माझमा फरक फरक भिडियोहरू आउने गर्दछन्। आजको विषय के छ भन्दाखेरि अब नेपालबाट सम्पूर्ण साथीहरूले मजाले सरर पैसा कमाउन मिल्ने भएको छ। फेसबुकमा फोटो हाल्नुहोस्, पैसा आउँछ। फेसबुकमा रिल्स भिडियो हाल्नुहोस्, पैसा आउँछ। फेसबुकमा स्ट्याटस लेख्नुहोस्, पैसा आउँछ। फेसबुकमा लाइभ गर्नुहोस्, अब पैसा आउँछ। पैसा त आउँछ, तर अब पैसा त्यति सजिलै आउँदैन। आउन त आउँछ, तर कसरी आउँछ त? मेहनत गर्नु पर्यो। फेसबुकलाई मोनेटाइजेसन अप्सन दिइसकेको छ। अहिले नेपाललाई मजाले कन्टेन्ट मोनेटाइजेसन अप्सन धेरैजना साथीहरूको आएर पनि सामाजिक सञ्जाल मार्फत उत्साहजनक जनाइसक्नु भएको छ, हर्ष व्यक्त गरिसक्नु भएको छ धेरैजना साथीहरूले। अब हर्ष मात्रै जनाएर भएन, अब मेहनत गर्नु पर्यो। फेसबुकलाई मजाले मोनेटाइजेसन गरेर पैसा आम्दानी गर्नु पर्यो। मजाले हामीले घरमा बसेर मजाले पैसा कमाउन सक्नु पर्यो। त्यसको लागि कन्टेन्ट मुख्य। अब धेरैजना साथीलाई लागेको होला म फेसबुक चलाउँछु, अब मजाले पैसा आइहाल्छ मेरो फेसबुकबाट भनेर, तर त्यसो चाहिँ होइन है। मजाले दुःख मेहनत चाहिँ गर्नु नै पर्छ फेसबुकबाट पैसा निकाल्नको लागि, आम्दानी गर्नको लागि। मजाले कन्टेन्टहरू बनाउनुहोस् र ओरिजिनल कन्टेन्टहरू बनाउनुहोस्, फेसबुकको रुल्सहरू प्रयोग गर्नुहोस्, तपाईँको आम्दानी भइहाल्छ र फेसबुकले पैसा तपाईँलाई दिइहाल्छ। मैले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि यो भिडियोमा फेसबुकमा मेहनत गर्नुहोस्, मजाले आम्दानी हुन्छ भन्न खोजेको। त्यसको लागि ओरिजिनल कन्टेन्टहरू बनाएर हाल्नुहोस्। हाम्रो बानी चाहिँ के छ भन्दाखेरि आज कन्टेन्ट हाल्यौँ, अब एक हप्ता पछि हुन्छ अथवा 10 दिन पछि हुन्छ, अब एक दिनमै चाहिँ 10-12 वटा कन्टेन्टहरू हाल्छौँ। त्यसो नगर्नुहोस्। फेसबुकको रुल्स अनुसार एक दिनमा चाहिँ कम्तीमा एक कन्टेन्ट, दुई कन्टेन्ट रेगुलर हाल्नुहोस् क्या। स्ट्याटस लेख्नुहुन्छ भने एक दुईवटा स्ट्याटस रेगुलर लेख्नुहोस्, फोटो हाल्नुहुन्छ भने फोटो पनि रेगुलर हाल्नुहोस्। हो, त्यसै गरेर चाहिँ हाम्रो के हुन्छ त, मजाले फेसबुकले चाहिँ सपोर्ट गर्छ अथवा फेसबुकलाई मोनेटाइजेसन गराइदिन्छ। त्यसरी हामी आम्दानी गर्न सक्छौँ र फेसबुकको रुल चाहिँ प्रयोग गर्नुपर्छ तपाईँ हामी सबैले। यदि रुल्स प्रयोग भएन भने चाहिँ फेसबुक मोनेटाइजेसन हुँदैन। आजलाई मैले जानकारी दिन खोजेको यति नै हो र यहाँभन्दा पछिल्लो भिडियोमा चाहिँ म कसरी ब्याङ्क अकाउन्टहरू सेटअप गर्ने यो विषयमा म जानकारी दिने नै छु। आजलाई यति नै। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव कमेन्ट बक्समा राख्नुहोला। हस् त, धन्यवाद, सबैको जय होस्।